त्यतै जान्छु, छेउछेउ भएर जान्छु नानी।
चिसो भएर
हजुर, गाडीको डर लाग्छ नानी।
बाटोमा नि, बाटोमा अब मान्छेले भन्छ पैसा देखाएर नदिनु भन्छ, मलाई कमेन्ट गर्छ हो। त्यो तपाईँलाई म सुन्नुहोस् न, उयो सानो छ होला पैसा यहाँ, तपाईँले यसो तपाईँलाई केही खानेकुरा खानुहोस् ल, तपाईँलाई रक्सी नखानुहोस् ल, झर्छ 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 झर्छ, यता हाल्नुहोस्, यता यता देखेर
धन्यवाद नानी। तर झर्छ होला कि मलाई डर लाग्छ। अस्ति मेरो 1400 रुपियाँ चोरिदिएको छ नानी ब्यागबाटै नि।
ए हो। अन्त सुन्नुहोस्, रक्सी नखानुहोस् हो।
हजुर हुन्छ नानी।
कति उमेर पुग्नुभयो?
म 63।
63 पुग्नुभयो।
हजुर।
रक्सी नखानुहोस्, राम्रो बाटो। छोराछोरी छैन?
छ गान्तोकमा छोरीहरू त बिहा भइसक्यो, अब छोराहरू छ, कहाँ ड्राइभर गर्छ अरे, कहाँ हो कहाँ म हिँडेर जानु सक्दिनँ नानी, कहाँ हो कहाँ हो।
ए हो, ल राम्रो जानुहोस् ल। के पुऱ्याइदिउँ माथिसम्म? दबाई किनिदिउँ?
दबाई पत्ती नानी छ घरमै किनेर अस्ति
छ, नभए दबाई किनिदिन्छु तपाईँलाई म।
त्यो जिउ शीतल भन्ने दबाई
दबाई सबै किनेर म गाडीमा हालिदिन्छु तपाईँलाई, नभए भन्नुहोस् है, होइन?
हिजो पनि रिनकमा आएको थिएँ कि दबाईमा मागेको, डक्टरै आएको छैन रहेछ।
होइन होइन, पैसा उठाउँदै जाने होला नि त है, पैसा उयो गर्दै जाने होला नि त नि।
हजुर।
ठिकै छ, ठिकै छ, जानुहोस् जानुहोस्। लु पैसा
ल ब्याग ल, ल यहाँ हाल्नुहोस्,
कति उठाउनु भएको छ कुनि?
यहाँ हाल्नुहोस्, हाल्नुहोस् यहाँ। ल उठ्नुहोस् ब्याग,
लु जानुहोस् ल अब, ल अब के गर्नु।
यतै
उठ्नुहोस् त, उठ्नुहोस् त।
अँ
पानी पो मागी खानु पऱ्यो नानी,
ल ल ब्याग
मनिता, अल्फालाई एक ग्लास पानी पठाइदियो त, पानी खानुहुन्छ अरे हौ।
चिसो पानी। हजुर हजुर।
चिसो जाडो अन्त हुँदैन चिसो।
बस्नुहोस् न,
बस्नुहोस् बस्नुहोस्, पानी ल्याइदिँदैछ, पानी खानुहोस् न ल।
बिचरा नानीहरूलाई दुःख दियो हौ मैले।
कि गाडीमा हालेर पठाइदिउँ लिङ्चे?
लिङ्चे जाँदिनँ, पारी तरी जानु मलाई साह्रो पर्छ, हात खुट्टा लाग्दैन।
दबाई छ होइन? नभए दबाई किनिदिन्थेँ नि होइन? हो भन्नुहोस् त, म दबाई किनिदिइहाल्थेँ नि, नभए के छ र।
हजुर, प्रेसर पनि छ हौ नानी मेरो।
ए रुनु हुँदैन है ल, रोयो भने चाहिँ हुँदैन।
हजुर।
ल यो चक्लेट खानुहोस्, चक्लेट मनपर्छ सब चक्लेट? यो यस्तो खान्छ नि बुढापाकाहरूले, खानुहुन्छ? ल खै आँ गर्नुहोस् त। ए ल ल, एकछिन पर्खिनुहोस्, मलाई अघि मलाई गाडीमा दिएको एकजना बोजूले दिनुभएको थियो मलाई, नानी खानुहोस् त भनेर, खानुहोस् अलिक फ्रेस हुन्छ नि।
ए
के गर्नु नानी, यस्तो भएर पनि बाँच्नु पर्ने रहेछ यो संसारमा।
अब रोएर हुन्छ, न बाँच्नु त पर्छ, नबाँचेर हुन्छ।
आफै यस्तो पिर सहेर चाहिँ कसरी बाँच्नु